प्रतिवेदन लेखन र प्रस्तावना लेखनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रस्तावनाहरू कसरी लेख्ने रहेछ अथवा प्रतिवेदन कसरी लेख्ने भन्ने स्याम्पल भइसके पछाडि त्यो हेरेर पनि आफ्नो कामको आइडिया आउँछ, ए यो कामको लागि चाहिँ यसरी प्रस्तावना लेख्न सकिन्छ भनेर। धेरै कुरा त प्याटर्न एउटै हुन्छ, विषयवस्तुभित्रको अलिकति थोरै चेन्ज गर्न पनि हुन्छ, त्यो पनि म सेयर गरौँला। ब्रेन स्टर्मिङ नगराइकन त फेरि ढ्याक्कै ढ्याक्कै सुरु गरेर के गर्ने होइन, त्यही भएर सुरुमा चाहिँ केही ब्रेन स्टर्मिङ मैले यहाँहरूलाई गराउन चाहेँ। हामी प्रश्न कम गर्छौँ। प्रश्न भनेको चाहिँ कस्तो भने सिस्टमेटिक प्रश्न गर्न हामीलाई आउँदैन, तर मैले त्यतातिर होइन कि मैले प्रश्न गरेँ, तर नलेज हुन्छ, यो तिनटै विषयमा छ। अनि गत वर्ष परार र यसपालि गत वर्ष पनि प्रतिवेदन अथवा प्रस्तावना लेख्नु के भनिन्छ भने जीवन भनेको के हो, बेटर द्यान हुनुपर्छ, एक कदम भन्ने हुन्छ। तर हाम्रो कस्तो ट्रेन एन्ड टेन्डेन्सी छ, मैले हाम्रो नलेजको ट्रान्सफर्मेसन भनेको हामीले जे सिक्छौँ अर्को पुस्तालाई सिक्ने कुरा पनि कम कम भएको छ। हाम्रा काम कारबाहीहरूलाई सुरु गऱ्यौँ भने निकै राम्रो हुन्छ भन्ने मैले लाइनलाई जोडेँ। प्रस्तावना बनाउनुको लागि हाम्रो समस्या कहाँ कहाँ हो त, के के कुरामा चाहिँ हामीलाई बाधा अडचनहरू छ त, र अनि हामी चाहिँ अर्को मान्छे कहाँ जान सक्छौँ पर्ने हुन्छ त, यो कुराहरू हामीले प्रश्नबाट सुरुवात गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब यो मैले यो सिम्बोलिक रूपमा अलिकति यहाँलाई थोरै अलिकति बिहानको समय छ, थोरै फ्रेस गर्न पनि राखेको हो होइन। यो पिक्चर आफैमा बोल्छ। जीवन चक्र भने जस्तै गरी हाम्रो जीवनको पनि एउटा चक्र छ, संस्थाको पनि एउटा चक्र छ, हाम्रो प्रोफेसनको पनि एउटा चक्र छ। हामीले गर्ने काम, हाम्रो पदकै पनि चक्र छ। हामी सधैँ एउटै एकै ठाउँ रहिरहँदैनौँ। तर के हो त भन्दाखेरि जीवन, व्यक्तिगत जीवन, अर्को जीवन, व्यावसायिक जीवन, सामाजिक जीवनलाई कसरी बेस्ट बनाउने भन्ने कुरा पनि ऐनको प्रश्नसँग जोडिन्छ। एउटा भनाइ छ, if you born poor, that is your not mistake. If you die poor, तपाईँको मिस्टेक होइन, तर गरिब मर्नु पनि मिस्टेक हो। किन यत्रो लाइफ चक्रमा तपाईँले के दिनुभयो भन्ने कुरा चाहिँ रहँदछ। गरिब भनेको त पैसा मात्रै छैन है, सामाजिक संवेगात्मक रूपले धनी हुने भन्ने कुरा पनि यसमा कनेक्ट भएर आउँछ। अब मैले केही यो सम्पन्नता भनेको चाहिँ 80% चाहिँ हाम्रो हेबिटले डिटरमाइन गर्दछ, हाम्रो बानी, सिक्ने बानी। अहिले मैले अपडेट र अपग्रेड भन्ने कुरा ल्याएँ, यो तिनटैमा त्यो कनेक्ट हुन्छ। र 20% चाहिँ क्यालकुलेसन क्या, म्याथ, हेर्नुहोस् है, योसँग सम्बन्धित हुँदो रहेछ। अब मैले यो कहाँ जोड्न खोजेको भने हामी संस्थामा छौँ, त्यसको बजेट प्लानिङको कुरा छ, हाम्रो राज्य छ, राज्यको पनि बजेट प्लानिङको म्याथमेटिकल क्यालकुलेसन होला, हाम्रो ओडा छ या पालिका छ होइन। यो ह्याबिट भनेको व्यक्तिको पनि हो, संस्थाको पनि, राज्यको पनि हो। हाम्रो ह्याबिट कस्तो छ भन्ने कुराले राज्यको पनि सम्पन्नता देखाउँछ। हामी पाएसम्म क्रिमझाम पार्ने खालको ह्याबिटबाट छ भने राज्य पनि अब बिस्तारै फेलियरतिर जान्छ होइन। कन्ट्रिब्युट, नयाँ इनोभेटिभ आइडियाहरू होइन, विश्वमा भएका बेस्ट प्र्याक्टिसहरूलाई ट्याक्क लिएर आएर अनि आफ्नो मोरल क्यारेक्टर पनि सही राख्दै गयो भने के हुन्छ, त्यो मोरल क्यारेक्टर तल तल सर्छ क्या। घर घर भ्रष्टाचार हो कि घर घर समृद्ध हो भन्ने कुरा पनि कनेक्ट हुन्छ। भनेको मतलब मैले यो ह्याबिटको कुरालाई मैले ओइलसँग जोडेँ। मिटिङमा कस्ता कुरामा बढी डिस्कस हुन्छ कि अन्य एजेन्डामा बढी बहस हुन्छ, त्यो मिटिङ सिस्टमेटिक हुन्छ कि भद्रगोल हुन्छ। उदाहरणको लागि मैले देख्छु कतिपय हाम्रै नेसनल भन्नेका पार्टीहरूको मिटिङ कहिले हेऱ्यो भने अब कस्तोलाई राम्रो भन्ने होइन, एकदम सिटिङ एरेन्जमेन्ट पनि राम्रोसँग, सबैसँग डायरी, अझै अहिले त आइटीको जमाना छ, ल्यापटप के के होइन, प्याडहरू भएर हेर्नु चाहिँ कहाँ पुगिसक्यो नि त जमाना होइन। आफ्नो समय ट्याक्क बोलेको छ, बोल्दाखेरि पनि होइन समय अनुसार होला, टाइम किपिङ होला। अध्यक्षको काम भनेको रुलिङ हो, कोही चाहिँ विषयभन्दा बाहिर जानुभयो भने म यति एजेन्डामा हामीले चाहिँ बाहिर गइयो भने त्यसलाई कन्ट्रोल गर्ने कुरा पनि हो भनेपछि त्यो बैठक व्यवस्थापन कुरा यस्ता कुराहरूसँग जोडिएर है। त्यही भएर मैले यसलाई चाहिँ यहाँनिर अलिकति धेरै सुन्ने हो एकदम होइन, आर्ट अफ लिसनिङ पनि हुन्छ, सुन्ने पनि कसरी, अनि बल्ल 20% स्पिकिङ हो भन्ने कुरा छ। त्यसपछि इम्प्रुभिङमा हेर्नुहोस् है त, 80% पर्सिस्टेन्स, 20% के कुरा सम्झिरहेको बसिरहेको हुन्छ मान्छेहरूले भनेका कुरा, या टसल हुन्छ नि त, सङ्घ संस्थामा त टसल हुन्छ।
अनि कहिले बोल्न पाएन, मिटिङ भएपछि झ्याक्कै राखिहाल्यो भन्ने हुन्छ कि एजेन्डा एकातिर छ, त्यसपछि विभिन्न खालका डिबेटहरू पनि सिर्जना हुन्छ है। 80% गिभिङ अरे, then योगदान, त्याग। हेर्नुहोस् है, सम्बन्ध राम्रो हुनलाई अब तपाईँले यसलाई परिवारसँग कनेक्ट गर्दै अहिले संस्था पालिकासँग पनि पुगाउन सक्नुहुन्छ। 80% पर्पोज, 20% फन अरे। म यो मेरो अहिले म बोल्ने पेसामा छु भने मैले यो बोल्ने पेसालाई उद्देश्य पर्पोजसहित अगाडि बढाएँ भने मलाई अटोमेटिकल्ली के छ भने मलाई जति घन्टा बोले पनि मलाई गाह्रो नहुने हुन्छ। बर्डन किन फिल हुन्छ भन्दाखेरि हाम्रो त्यो पर्पोज कम भयो भने बर्डन फिल हुन्छ होइन। जस्तै बच्चाहरूले अहिले हामीले पढ कि पढ, पढ कि पढ भनिरहनु परेको हुन्छ नि कतिपयलाई, त्यो पर्पोजसहित छ, उद्देश्यसहित म यहाँ बन्ने हो, यहाँ पुग्ने हो, यहाँ पुऱ्याउने हो। संस्थाको हिसाबले पुऱ्याउने होला, व्यक्तिको हिसाबले बन्ने होला। त्यो पर्पोजसहित भयो भने उसलाई भन्नु पनि पर्दैन, उठ कि भन्नु पनि परेन, पढ कि भन्नु पनि परेन। जोसँग छैन उसलाई कराकरै गर्नु पऱ्यो भनेपछि यो सबैमा यो कुरा लागु हुन्छ है। हाम्रो भिजन भन्छ नि, कुनै पनि सङ्घ संस्थालाई ड्राइभ गर्दा भिजन चाहियो नि त होइन। हेर्नुहोस् है, त्यो व्यवस्थापन पनि भिजन अन्तर्गत पर्छ। थ्रीमा पुग्दाखेरि या तपाईँले छोड्दै गर्दा कस्तो बनाएर छोड्ने, तपाईँको त्यहाँभित्रको अवयवहरू कस्तो बनाउने भन्ने कुरा त्यो ड्रिमिङ त भइहाल्यो, तर तपाईँले देख्नुहुन्छ कतिपय के हुन्छ भुलभुलैयामा पर्ने खालको कन्डिसन हुन्छ। त्यही हनीभित्र होइन डेन्जर होइन भनेको मतलब आएर अब होइन टोकिहाल्ला होइन अथवा के के होला विभिन्न खालको। भनेपछि हाम्रो पर्सेप्सन चाहिँ अब तपाईँको यो हनी पर्सेप्सनतिर लैयो भने यो कुरा मात्रै होइन, हाम्रो जीवन, हाम्रा संस्था, हाम्रा देशहरू बिस्तारै पाइला अगाडि बढ्छ। ल हस्, एकदम ठिक छ है।
मैले चाहिँ त्यही बुझेँ सर।
मै कुनै काम हुँदैन, त्यही भएर फर्स्टमा।
उसले उसलाई देखायो, उसले उसलाई देखायो, लास्टमा त फेरि फर्केर आएको छ होइन। भनेको हाम्रो यो ट्रेन्ड छ क्या होइन। हामी पोलिटिसियनलाई गाली गर्छौँ, अब फेरि पढाउने अब टिचरलाई, टिचरले फेरि विद्यार्थीलाई भन्ने होला, विद्यार्थी फेरि प्यारेन्ट्सलाई गाली गर्ने होला होइन। हाम्रो यो ओभरअल टेन्डेन्सी छ। अब संस्थामा पनि लगभग लगभग त्यही छ। हेर्नुहोस् है, हाम्रो एकदम टिम वर्क भएर काम गर्ने कल्चर कति छ, कोलाबोरेटिभ तरिकाले जाने कल्चर कति छ। हामी सपोर्टिभै छौँ कि खुट्टा तान्ने छौँ होइन। भनेपछि यो कल्चर पनि चाहिँ हामीले ब्रेक नगरिकन हामीले भने जस्तो तरिकाले जान चाहिँ अलिकति गाह्रो हुन्छ। अब यो अर्को नेक्स्ट मैले एउटा पिक्चर यहाँनिर राखेको छु, हजुरलाई मैले दुःख दिएँ ल। हजुर यो पिक्चरले केही देखिन्छ? हजुरले थोरै आफूले ठ्याक्कै जे बुझ्नुभयो। राइट टाइम राइट डिसिसनको कुरा, अर्को राइट मटेरियल राइट प्लेसमा युज गर्ने कुरा पनि हाम्रो कतिपय अवस्थामा मिलिरहेको छैन। भोलिन्टियरली भन्नुभयो नि हुन्छ होला, यसलाई के बुझ्यो यहाँबाट? हजुर
उसले चाहिँ त्यो अगाडिको मान्छेलाई तिनीहरूलाई के भनेको छ भने त्यो रिङ राख न अनि गुड्छ भनिराखेको छ, तर उनीहरूले चाहिँ त्यो राख्नु पर्दैन, हामी हार्डवर्किङ गरेर सक्सेस।
हामी ठिक छौँ।
No, no thanks sir.
उसले त सही दिइरह नि त होइन, गोलो पाङ्रा ल्याएर अझै होइन कराई कराई यो फेर न बाबा यो। अब यसलाई मैले धेरै कनेक्ट गरिरहनु पर्दैन है। त्यही भएर इफोर्ट तपाईँको बल र रङ टुल नो रिजल्ट भन्छ। अब यसमा हामीले कतिपय संस्थाहरूले विभिन्न डोनर एजेन्सीबाट पैसाहरू लिएर आइरहेको हामी देख्छौँ। उनको त्यो सिस्टमै, प्रपोजल राइटिङको सिस्टम होइन, संस्थाको सिस्टम, गभर्नेन्सै फरक छ हुँदैन है। अब यो रिजल्टमा लाने हाम्रा सम्पूर्ण कामहरू, मिटिङ मात्र होइन, सम्पूर्ण कामहरू व्यवस्थित ढङ्गले गर्ने, एउटा भिजनमा जाने। भिजन हाम्रो त लक्ष्य छ नि त, हरेक सङ्घ संस्थाको एउटा डेस्टिनेसन छ, गन्तव्य छ नि त। अब यहाँ हेर्नुहोस् है, यसलाई अलिकति थोरै कनेक्ट गरेर भोलिन्टियरली प्लिज। यसको मिनिङ यो होइन कि एउटा जे पनि ड्याङ्की ड्याङ मानेर जाने भनेको त होइन। बाल्ते बाल्ते जायते तत्त्वबोध भन्छ। हेर्नुहोस् है, बाल्ते बाल्ते जायते त कस्तो खतरा मिनिङ छ नि त होइन। हाम्रो मिनिङफुल डिस्कसन नै हाम्रो के हुन्छ, कम हुन्छ। वे आउट फाइन्ड आउट गर्नलाई एउटा त्यो छ। अर्को त्यो डुङ्गा कहीँ अगाडि भन्दैन नि त, यसले यतातिर लानु खोजेको छ, एउटाले अर्को भन्छ यो डुङ्गा कहाँ छ, जहाँको त्यहीँ होइन। डिरेक्सन लिनलाई त के रहेछ भन्दाखेरि चाहिँ होइन एउटा प्याटर्नमा जानुपर्ने रहेछ। अब हामी हुर्किँदा परिवार अगाडि बढेको सबै कोलाबोरेसनले हो भन्ने छ। यहाँ चाहिँ अब सबै त्यो एउटा हिरा उगार्नलाई सबैको होइन हारालुत छ, तर सबै जति उफ्रे पनि यो होइन, इन्डिभिजुअलले प्राप्त गर्ने अवस्था छैन व्यक्तिगत। तर यहाँ हेर्नु त, कोलाबोरेटिभ जाँदाखेरि त होइन, त्यो एचिभ भयो, लास्टमा त बाँडीचुँडी गर्न सक्छ। अब यहाँ अर्को पिक्चर छ है, यसले के भन्न खोजेको हेर्नुहोस् त, कर्म भनेको छ त्यहाँ, you get what you give. तपाईँले लगानी कस्तो गर्नुहुन्छ त्यस्तै प्रतिफल। हेर्नुहोस्, सिस्टमेटिक लगानी हो कि मिनिङफुल लगानी हो कि लगानीको लागि लगानी
त्यो अर्काको घरमा गोर्खाले अर्काले उसको घरमा
हो, त्यो पनि छ होइन। लास्टमा फेरि चाहिँ फर्केर आएको पनि छ। कर्म भनेको चाहिँ के हो त? कर्म अनुसारको फल भन्छ नि, यो भन्नु कर्म अनुसारको फल होइन। अब त्यो प्रस्तावनाको कुरा अहिले यहाँनिर कनेक्ट गर्ने हो भने हामीले कति धेरै सिस्टमेटिक ढङ्गले भिजनमा मिसिएर बहस गरेर प्र्याक्टिसहरूलाई गरेर लेख्छौँ, त्यसको आधारमा हाम्रो प्रस्ताव राम्रो बन्ने भयो होइन। हामीले कर्म राम्रो गऱ्यौँ, फल पनि राम्रो आयो। हामीले एकदमै सिस्टमेटिक ढङ्गले प्याटर्न बनायौँ, हाम्रो एउटा एप्रोच बनायौँ मिटिङ सञ्चालनको, त्यसमा हामी हिँड्यौँ, हाम्रो कर्म भयो, त्यसको रिजल्ट आयो, देख्दाखेरि पनि वाउ भन्ने होइन। अहिलेको नयाँ पुस्ता किन विकसित भइरहेछ हाम्रा ट्रेन्ड एन्ड टेन्डेन्सीसँग भन्ने कुरा मैले विभिन्न रिसर्चहरू आफूले गर्दाखेरि पनि पाएको भने त्यो मन पराइरहेको छैन क्या, हाम्रो ढङ्गहरू मन पराइरहेको छैन। अब हामीलाई चाहिँ लागिरहेको छ अलिक गलत हो कि अहिले आएको नयाँ होइन, नयाँ भनेको नयाँ पुस्ता भर्खरै अहिले 12, 15, 18 सोचाइ होइन छ, तर हामीले अलिक डिल गर्न सकिरहेको छैनौँ भने चाहिँ त्यो अझै स्मार्टनेस खोजिरहेको छ क्या। अहिलेको टेक्नोलोजीबाट ड्रिभन भएर त्यो टेक्नोलोजीमा हुर्किया पुस्ता छ क्या। कस्तो होला हेर्नु त, अब हामी छैनौँ होइन, हामी बल्ल अलिअलि जाने हो भनेपछि हाम्रो त्यहाँ अलिकति ग्याप भएको छ हेर्नुहोस् है। अनि त्यो ग्याप भइसक्यो भन्दा यहाँ बस्न रुचायो भनेपछि उसलाई यहाँ बसौँ बसौँ लाग्ने भनेको त होइन, फोटो हेर्दाखेरि वाउ क्या सिस्टमेटिक गरेको छ, रिजल्ट आउँदा नि वाउ क्या दामी आयो, बाहिर निस्किँदा नि वाउ वाउ भयो पो, त्यो पनि वाउमा उनी। अब एउटा त्यो छैन, अर्को हामीले सिकाउन पनि सकेनौँ क्या कति अवस्थामा। चाहिँ यो दुइटै ल्याकिङले हाम्रा कर्म अनुसारको फल भइरहेको चाहिँ मैले पाएको छु है।
चाहिँ अगाडि बढ्यो भने खुट्टा तान्दैछ होइन, उसले चाहिँ राम्रो कामको लागि होला मेरो विचारमा, उनले चाहिँ आफ्नो चाहिँ पाइतला अगाडि बढायो, तर उसले चाहिँ ईर्ष्या गरेको छ, ऊ दौड्यो अथवा उसले चाहिँ राम्रो गर्न खोज्यो भने उसलाई तान्दैछ जस्तो लाग्छ मलाई।
र कसको तानेको त्यो आफ्नै खुट्टा पनि तान्ने छ भनेको तपाईँ संस्थागत ढङ्गले तपाईँ एउटा व्यक्तिको हिसाबले तपाईँलाई अगाडि बढ्न मन छ क्या होइन, अहिले लागिरहेको छ होइन, केही त गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ, केही रिजल्ट त ल्याउनुपर्छ। ओहो म त अध्यक्ष भएको छु या सचिव भएको छु या म लिडरसिपमा छु होइन, परिणाम त चाहिन्छ, सबै एकदम सिस्टमेटिक ढङ्गले जानुपर्छ। यो चाहिँ झन् सबभन्दा खतरनाक, पढाउँदै नहुन्जेलसम्म उसँग अर्कै पुर बनाइदिन्छ भन्दाखेरि अनि आफै आफूलाई तान्ने जस्तै हुन्छ है। सक्यो लास्टमा 2 वर्ष भइसक्यो, लास्टमा के त परिणाम नै छैन। यत्र तत्र सर्वत्र भन्ने कोणबाट मैले भनेको, त्यही भएर यो सिक्नु मात्रै छैन। मैले अहिले यस्तो छ, हावापानी गतिलो बहिरहेको छैन भन्ने रिस हुन्छ, कोही बोलीमा रस होइन, त्यही बोलीले गर्दा मान्छेले के के भन्नुहुन्छ, लामै के छ, कति कति मिनिङ बोके आयो। भनेपछि हामीले कसैलाई अब चाहिँ गाइड गर्दा या सिकाउँदा या बस्दा या बोल्दा इभन मिटिङमा अझै अगाडि बढौँ बढौँ लाग्ने गरी गर्ने कि हे के आइएछ यो पोस्टर खालि तल म छोडिदिन्छु भन्ने खालको बनाउने होइन। हामी बस्ने व्यक्तिको त दायित्व छँदैछ, सँगसँगै कस्तो खालको हावा त्यो भित्र बनाउने होइन, पुरै नेगेटिभ एक्लै उस्तै पऱ्यो बोल्छ होइन। कतिपय उपभोक्ता समिति जाँदाखेरि पुरा मारकाट जस्तो हुन्छ। उपभोक्ता समिति मात्र होइन, स्कुलमै जाँदाखेरि त्यो टिचरहरू पनि बोल्दा रहन्छ, के छ र सरकारी जाएर खा, सरकारी सरकारी त्यहाँ किन झगडा गर्नु पऱ्यो होइन। म्याथ पढाउनेले मै हुँ भनेको छ, साइन्स पढाउनेले अझै के कम भनेको छ होइन। प्रहर टिचरहरू भनेपछि के छ भन्दाखेरि विषालु हावा चाहिँ अलिकति अब शुद्ध खालको हावा हाम्रो बोलीले, हाम्रा वचनले, त्यो घरमा पनि है लिडरसिपमा रहेको सँग सम्बन्धित छ। मानसिक नै पुनर्संरचनामा लान सकिएन भने अरू संरचना जतिसुकै पुनर्संरचना भए पनि त्यसले त्यति धेरै रिजल्ट ल्याउँदैन भन्ने छ। समय लाग्यो नि त, 74 सालमा स्थानीय तह आयो। अब बल्ल हजुरको पहिलो कार्यकालमा हेर्ने हो भने अहिले कार्यकालभन्दा धेरै कम कामहरू भएको थियो। अहिले अब बल्ल मान्छेले जनतामा सचेतना भयो, विभिन्न खालको होइन, तल तल घर घर आयो बिस्तारो पुग्न खोजिरहेको छ भनेपछि त्यही भएर त्यसको लागि पनि समय चाहिँ लाग्छ, तर मानसिक पुनर्संरचना चाहिँ जरुरी छ, अनि मात्रै अरू कुराहरू आउँछ भन्न खोजेको। Yesterday's graduate stop learning today and becomes uneducated tomorrow भन्दो रहेछ होइन। अब मैले यसलाई नेपाली भन्दाखेरि पहिला bachelors degree, master, SLC, +2 पढिसकेको मान्छेले यदि लर्निङ स्टप गर्यो भने भोलि ऊ के भन्दो रहेछ? अशिक्षित गर्दो रहेछ। म मास्टर डिग्री गरेँ भनेर असुख पाइएन, किनभने अहिले हामीले आधा घन्टा यहाँ डिस्कसन गर्दै गर्दाखेरि यहाँ हजारौँ नयाँ चिज आइसक्यो। त्यही भएर हिजो पढ्यो सर्टिफिकेट छ भने त्यो होइन, अहिले त अनएजुकेटेडमा गरिँदो रहेछ। हेर्नुहोस् है त, त्यसमा यदि ऊ रेगुलर अपडेट अपग्रेड छैन भने अब यस्ता ट्रेनिङहरू किन चाहिन्छ र ट्रेनिङबाट ट्रान्सफर्मेसनमा हामी किन जानुपर्छ? यदि हामीले डुइङमा गयो भने यो दुईवटा मैले थोरै सिके पनि त्यसलाई अभ्यास गर्नु हुन्छ। थिङ्क थिङ्क थिङ्कको हाम्रो राउन्ड छ एउटा, होइन, खालि थिङ्क गर्नु होइन, दुईवटा वे रहेछ। हेर्नुहोस् है, यो सफलताको वे सोचेको कुरालाई अथवा डुइङमा नजाने। एउटा चाहिँ गरेछ गरेछ, अहिले मैले यो बोकेर बसेँ होइन, तर प्लान नगर्ने। एउटा प्लानिङ गरेछ गरेछ, डुइङ नगर्ने। अर्को डुइङ गरे गरेछ, के गरी पनि थाहा छैन, कसरी पनि थाहा छैन, हिजो पनि त्यही गरेँ, अस्ति गरेँ, पोहोर गरेँ, आज पनि गरेँ, भोलि पनि त्यही गर्ने, तर परिणाम छैन। भनेपछि त्यो प्लानिङ र डुइङ बिचमा हामीले अलिकति कनेक्सन गर्दै त्यो खालि थिङ्किङलाई चाहिँ ब्रेक गर्नुपर्छ भन्ने छ। हाम्रो लेजीपन के, अल्छीपन, अल्छीपनाले हाम्रो महत्त्वाकाङ्क्षालाई मार्छ अरे। एङ्गर किल्स विजडम होइन, एङ्गर छ नि हाम्रो निस्किन्छ नि त खतरा खतरा तरिकाले, रिस, क्रोध, राग होइन, द्वेष, ईर्ष्या किल्स विजडम, हाम्रो विवेकलाई मार्छ। फियर किल्स ड्रिम अरे होइन। तपाईँलाई एक पाइला अगाडि बढ्नलाई डर लाग्यो भने तपाईँको सपना पुरा हुन्छ त? हुँदैन नि त है। रिस्क त लिनुपर्छ नि त होइन। संस्था अगाडि बढाउन, व्यक्ति अगाडि बढ्न, समाज अगाडि बढाउनलाई कतिपय अवस्थामा लिडरसिप व्यक्ति लिनुपर्छ, रिस्क लिनुपर्छ। त्यो रिस्क लिनै डरायो भने ड्रिम सफल हुँदैन। इगो किल्स ग्रोथ होइन। इगो के एकदम व्यक्तिगत रूपमा मै हुँ भन्ने भावना भयो भने त्यसको ग्रोथ, अनि मै हुँ भन्ने भावना भएका लिडरसिप भएका संस्थाको ग्रोथ सबै कुरा स्टप हुन्छ। किल्स जेलसी किल्स पिस। हेर्नुहोस् है, जेलसी जति तपाईँ जेलस गर्नुहुन्छ, ईर्ष्या होइन, त्यसले तपाईँको शान्तपनलाई नै के गरिदिन्छ? अब भङ्ग गरिदिन्छ अरे। डाउट किल्स कन्फिडेन्ट। तपाईँ भएको कन्फिडेन्ट होइन क्या हो कि क्या भन्ने कन्फ्युजन या डाउट भयो भने दुविधा के, दुविधाले तपाईँको कन्फिडेन्टलाई के गर्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। अब ठ्याक्कै अब यदि हामीले अब हाम्रा यी कुराहरू, हाम्रा संस्थाका कुराहरू, हाम्रो व्यक्तिगत कुराहरूलाई साँच्चै नै एउटा डिरेक्सनमा लाने हो भने हेर्नुहोस् त, लेफ्टबाट राइटतिर पढ्नुहोस् त, एम्बिसन किल्स लेजिनेस अरे। हेर्नुहोस्, एम्बिसन तपाईँको महत्त्वाकाङ्क्षा क्या, कहाँ पुग्ने हो त होइन, कहाँ पुर्याउने हो त संस्थालाई होइन, के के एक्टिभिटिज गर्ने, तपाईँको एम्बिसन छ भने तपाईँको लेजिनेस आउँछ। चुप्ला भन्नुभयो अल्छी भएर त पुग्दैन भनेपछि तपाईँको महत्त्वाकाङ्क्षाले लेजिनेस किल्स गर्छ। विजडम किल्स एङ्गर होइन। अब कहाँ बोल्ने के बोल्ने तपाईँको विजडममा आयो नि त त्यो त होइन। विजडमले अटोमेटिकली एङ्गरलाई रिड्युस गर्ने, किल गर्ने गर्छ। भनेपछि अब विजडमतिर जानु पऱ्यो क्या। विवेकी भनेको सबै नागरिक भनेको के हो, सबै समाज भनेको के हो, सबै समाजमा कसरी सिस्टमेटिक हुन्छ कि अहिलेको जस्तो गोलमटोल हुन्छ त भनेपछि त्यो कुराहरू छ। ड्रिम्स किल्स फियर अरे। रातको 12 बजे पनि तयारी हुने भनेको क्या, रातको 12 बजे त डर लाग्छ, तर तपाईँको सपना छ भने रातको 12 बजे पनि उठेर चाहिँ उसले चाहिँ खट्छ गर्छ भनेर। ग्रोथ किल्स इगो। देखावटी ग्रोथ छ भने चाहिँ घमण्ड आउँछ अरे मान्छेलाई, तर जग बलियो भएर, संस्थाको जग, व्यक्तिको जग, घरको जग बलियो भएर ग्रोथ गरेको छ, वृद्धि र विकास गरेको छ भने इगो हुँदैन। हेर्नुहोस् है, त्यही भएर टुप्पाबाट पला कि भुइँबाट पला भन्ने हाम्रो चलन छ नि त होइन। साना साना कुराले नै धेरै ठुलो समस्या पार्ने होला, प्रभाव पार्ने होला होइन, ठुलो भन्ने हुँदैन अरे। सानो कुराले नै त्यसको चाहिँ म्याटर हुन्छ। भद्रगोल तरिकाले खास मिटिङ भनेको कस्तो हुन्छ, प्राय सकेसम्म भएन भने फेस टु फेस बस्ने, भएन भने राउन्ड बस्ने भन्ने हुन्छ नि उदाहरण होइन त। अब दुईवटा खालको गरौँ, एउटा पुरै बसिया छ, यता फर्किया छ, उता फर्किया छ, एउटा त्यो मिटिङको कल्पना गरौँ अहिले एकछिनको लागि। सातजनाको मिटिङ बस्नु पर्ने, एउटा उता फर्किया छ, एउटा उता फर्किया छ, त्यो खालको सिम्पली अलिकति त्यसलाई ट्विस्ट गरेर हजुरले राउन्ड बनाउनु भयो भने त्यसको मिटिङ कल्पना गर्नु त कुन इफेक्टिभ हुन्छ? सेकेन्डै इफेक्टिभ हुन्छ। सानो कुरा हो नि, यहाँ ठुलो इन्भेस्टमेन्ट छ छैन नि त, सानो कुराले कत्रो म्याटर गर्नु। एउटा उदाहरण हाम्रो हेल्थको कुरा गरौँ। आज मैले एउटा चाहिँ चुरोट खाएँ, कुरा आज मैले एउटा जोड एउटा मलाई क्यान्सर लाग्छ, सानो लाग्दैन नि, लामो समय लिएपछि के हो, स्मल हो नि त कुरा त, तर के भयो लास्टमा रिजल्ट त अर्को नेगेटिभ आयो। भनेपछि सानो कुराले तपाईँले चाहिँ राम्रोसँग गर्नुभयो, त्यही सानो कुराले पोजिटिभ रिजल्ट ल्याउँदो रहेछ। त्यही सानो कुरा तपाईँ हेलचेक्राइ गर्नुभयो या केयरलेस गर्नु, त्यसैले पनि केयरलेस हुँदा नेगेटिभ रिजल्ट ल्याउनु भनेपछि सानो कुरा नै हो। यसो हामीले हेरौँ त घरमा पर्ने प्रायः झगडा या फाइट या डिस्कसन या सम्बन्ध विभिन्न खालको आउँछ नि, सानो सानो कुराबाट हुन्छ कि, सानो कुराबाट है। मानौ यो चाहिँ डायरी यहाँ हुनुपर्थ्यो, उता फाल्थ्यो क्या बच्चाले, होइन? अब बच्चाले त सानो कुरा छ नि त, बच्चाले त्यो किताब चाहिँ भद्रगोल नगरिकन ल्याएर राख्नु जान्छ ब्यागमा या कहाँ राख्नुपर्ने होइन, ती डिस्कसन सुरु भयो क्या। त्यसले त अर्को रूप दियो। सानो कुरा भनेपछि हामीले अहिले जति पनि चाहिँ कुराहरू गरिरहेको छौँ, सानो कुराबाट सुरुवात गऱ्यौँ भने चेन्ज आउँछ, धेरै ठुलो कुराबाट होइन भने। हाम्रा प्रपोजल राइटिङ स्मार्ट हुनु पऱ्यो, हाम्रो प्रतिवेदन स्मार्ट हुनु, हाम्रो मिटिङहरू स्मार्ट हुनु पऱ्यो, हाम्रो माइटिङ स्मार्ट हुनु पऱ्यो, होइन? हामी त मान्छे, टुल चाहिँ आइसकेको छ, यो टुल हो। उसले परालको प्याज लिएर आयो कि न साथीले त्यो अर्को लिएर आएर उसले अब खान थालिसकेको छ भन्ने लाइनबाट मैले यसलाई चाहिँ
भनेपछि सरामा परिवर्तन आइसक्यो
त्यही भएर मानिसले सारङ्गीलाई होइन, सारङ्गीको धुनलाई मन पराउँछ। धुन हो नि त, भनेपछि तपाईँबाट कस्तो धुन निकाल्ने हो, होइन? तपाईँबाट कस्तो धुन निकाल्ने, मबाट कस्तो धुन निकाल्ने, सुनौ सुनौ लाग्ने धुन, संस्थाबाट कस्तो खालको काम, त्यो धुन भनेको काम परिणाम भनेको होइन, त्यो कुरा मान्छेले मन पराउने, कुनै देखावटीलाई होइन। भनेपछि अब हाम्रो कर्कस लाग्दो धुन निकाल्ने हो, भर्खरै सम्बन्ध ब्रेक गर्ने खालको धुन निकाल्ने हो कि फाइट गर्ने धुन निकाल्ने हो कि संस्थालाई एउटा ट्र्याकमा लाने, व्यक्तिलाई पनि ट्र्याकमा लाने, समाजलाई पनि केही न केही दिने खालको धुन निकाल्ने हो। That up to us, हामीमै छ त्यो।
म त जीवनमा मेल खाइरहेको जस्तो लाग्यो मलाई, यस्तो हो यस्तो रहेछ, यसो गर्नुपर्छ भन्ने एकदम भित्रबाट आँट पनि आयो क्या।
हजुरहरूले चाहनु भने मैले भन्दा खतरा 2 दिनमा तयारी पनि गरेर साँच्चै नै गर्न सक्नुहुन्छ, यो यसको लागि खासै छैन। तर एक हप्तामै थाक्ने कि 2 हप्तामा थाक्ने कि 3 हप्तामा थाक्ने कि या कन्टिन्युटी दिने। भनेपछि हाम्रो त प्रायः समस्या डिसकन्टिन्युटीले भएको छ नि। हामी सिक्छौँ 2-4 दिन हो कि हो कि जस्तो लाग्छ, 30% लाग्छ क्या, होइन? हो कि हो कि जस्तो। विद्यार्थीको पनि त्यही, टिचरले आएर मस्त आज चाहिँ दिइहाल्छ क्या लेक्चर, होइन? गाली साली गरिहाल्छ, घरका कुरा दुनियाँ गरिहाल्छ, साँच्चै पढ्नुपर्छ क्या हो, मैले भने क्या हो भन्ने लाग्छ। फेरि 7 दिनपछि घरमा बुवा मम्मी पनि त्यही हो, बुवा मम्मीले कराइरहेको हुनुहुन्छ, गाली गरिरहन्छ यस्तो गर्नु भन्नु होला, होइन? समाजमा पनि त्यही होला, अलिअलि जानेका मान्छेले अलिकति अर्ती उपदेश दिइरहेको हुन्छ, अर्ती उपदेशलाई नो नो सरी त्यस्ता कुरा नगर है, त्यो तँभन्दा हामी कम छ कम छौँ र भन्ने लाइनबाट आउँछ है। भन्ने मतलब के हो त भन्दाखेरि हाम्रो कन्टिन्युटी, चेन्जप्रतिको कन्टिन्युटीले परिणाम ल्याउँछ है। अब म यसको चाहिँ प्याटर्नमा जान्छु आज। अब सबभन्दा पहिला प्रस्तावना, होइन, त्यसलाई मैले अलिकति सिस्टमेटिक रूपले हजुरहरूलाई राख्न खोजेको मात्रै है। अब हेर्नुहोस् त, सबभन्दा पहिला प्रस्तावना भनेको कुनै पनि कार्य सञ्चालन गरेर कार्यान्वयन गर्ने विस्तृत खाका सहित कार्ययोजना हो। पहिला हामीले भन्नु पर्यो term detail plan, action plan, जहाँ संस्थाको चिजहरू, संस्थाको कुराहरूदेखि लिएर के गर्न खोजेको, के परिणाम ल्याउने सम्मको कुरा हुनुहुन्छ चाहिँ विस्तृत खाका नै रहेछ। पहिला त अब सोट भन्नु रहेछ, SWOT, कतिजनाले सुन्नु भएको छ यो सोट, होइन? ठुला ठुला बिग प्रोजेक्टहरू, म त्यसमा डिटेलमा गइनँ, म थोरै मात्रै गर्छु। त्यो गर्न खोजेको काम बुझिने भाषामा लेख्नु पऱ्यो भन्छ। अनि पूर्ण जानकारी, पूर्ण जानकारी हुनु पऱ्यो भनेको कम्प्लिट इन्फर्मेसन त्यहाँ दिएकै हुनुपर्छ, संस्थाको बारेमा, म्यान पावरको बारेमा, बजेटको बारेमा। पछि हामी अहिले प्याटर्नमा आउँछौँ। तर्कसङ्गत र सही विश्लेषणमा आधारित कार्यविवरण स्पष्ट क्रमबद्ध रूपमा पेश गरिएको यो खालको चाहिँ चाहिन्छ, क्रमबद्ध पनि। अब एकमा परिचय लेख्यो अनि दुईमा बजेट लेख्यो, मिलेन नि, होइन? प्रस्तावनाको एकमा चाहिँ परिचय लेख्यो, दुईमा बजेट लेख्यो, तिनमा म्यान पावर लेख्यो, चारमा औचित्य लेख्यो भयो नि त, एउटा त्यसको आफ्नो प्याटर्न छ है। गर्छु, मैले अलिकति टेक्निकलै कुरा गरिरहेको छु। पुगेका, भाती पुगेका हुन्छ, आरएनडी नगरेका प्रस्तावहरू चाहिँ त्यसको नमुना सक्छ। त्यही भएर हाम्रो पहिलो काम भनेको आरएनडी हो। सबभन्दा पहिला ग्राहक, हामीले जे प्रस्ताव या प्रस्तावना तयारी गर्छौँ र काम गर्छौँ त्यसका ग्राहकहरूको त्यसको पहिचान गर्ने, बुझ्ने, श्रोतालाई मैले बुझ्ने लेखेँ। जस्तै मानौँ तपाईँ उपभोक्ता समितिबाट एउटा चाहिँ पुल बनाउँदै हुनुहुन्छ सानो भने, त्यो पुल भन्ने त हाम्रो प्रोजेक्ट भयो, त्यो पुललाई बुझ्ने भनेको त्यहाँ त्यो पुलको श्रोता को हो त? श्रोता भनेको उपभोक्ता को हो त? त्यो पुललाई उपयोग गर्ने मान्छेको स्टेक होल्डर हो। पुल गराउने पुलको पिक्चर होला, बाटो होला, बाटोको पिक्चर राख्ने होला, कुनै भवन बनाएको छ भवनको होला, ट्रेनिङ गर्न आएको छ ट्रेनिङको के हो, जेसुकै होला, विभिन्न खालको प्रस्तावना हुन्छ, एउटै खालको हुँदैन। त्यो खालको चाहिँ कभर पेज डिजाइन हुन्छ। त अब जेनरली तिनवटा प्रतिवेदन भन्ने हुन्छ। हजुरको कतिको ट्रेनिङ छ हामीले गर्दाखेरि यही नै होला। प्रतिवेदन यस्ता कुराहरू पनि छन्, कतिपय काममा चाहिँ यस्ता तिनवटा प्रतिवेदन चाहिँदैन, ड्याङ्गै कार्य सम्पन्न भइसकेपछि एउटै प्रतिवेदनले काम सकिने पनि हुन्छ। बजेटमा चाहिँ हामी ब्रेकडाउन गरेर अनि टोटल कति हो निकालेर भ्याटको कुराहरू म त्यहाँ देखाउँदाखेरि आउँला।